नमस्कार, समसामयिक बहसमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला सरकारको आलोचना मात्रै भइरहेको छैन, यति बेला प्रतिपक्षी दलले समेत आफ्नो भूमिका राम्रोसँग देखाउन नसकेको भनेर प्रतिपक्षको पनि आलोचना भइरहेको छ। अर्थात् सबैको आलोचना भइरहेको छ, विशेष गरी जनप्रतिनिधिको रूपमा रहेका दलहरूको र सरकारको क्रियाकलाप सँगसँगै अरू यावत समसामयिक विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर के.सी, जो नेपालको वर्तमान राजनीतिको एउटा खरो विश्लेषण गर्ने विश्लेषकको रूपमा पनि उहाँलाई चिन्दछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद,
स्वास्थ्य कस्तो छ?
ठिकै छु।
देशको अहिलेको समसामयिक गतिविधिहरू, सरकारले गरिरहेको काम कारबाहीबाट तपाईँ के विश्लेषण गरिरहनु भएको छ? कति सन्तुष्ट हुनुहुन्छ?
म मात्रै होइन, स्वयं त्यही पार्टीकै मान्छेहरू पनि कतिपय असन्तुष्ट छन्। अब उनीहरूले चुनावको बेलामा जुन खालको आश्वासन बाँडेका थिए, त्यति बेला बाँडेकै आश्वासनहरू अस्वाभाविक थिए बढ्ता। चुनाव जित्नैको लागि आश्वासनका पोका धेरै बाँडे, अब त्यो कार्यान्वयन गर्न त गाह्रो हुन्छ। तैपनि उनीहरूले आफूले सक्ने काम पनि गर्न चाहिँ सकेको जस्तो लागेन मलाई।
किन होला? दुई तिहाई छ, त्यसमाथि पनि प्रतिपक्षी पनि त्यति बलियो छैन, सबै काम आफैले गर्नका लागि स्वतन्त्र छ, किन होला?
जुन बेलामा चाहिँ 10 महिना, 8 महिना, 1 वर्ष बन्ने सरकार बन्ने भत्कने बेलाको जो प्रवृत्ति हो, अब अहिले 2/3 आए पनि, अब शक्तिशाली भए पनि त्यो प्रवृत्ति चाहिँ उही छ, पुरानै छ, प्रवृत्ति बदलिएन। मुख्य कुरा
न व्यक्ति बदलियो न प्रवृत्ति बदलियो,
व्यक्ति जुन पुरानो प्रवृत्ति थियो, व्यक्ति पनि उनै परे, प्रवृत्ति पनि बदलिएन,
शासन व्यवस्था मात्रै बदलियो। त्यसले तात्विक अर्थ त राख्दो रहेनछ जनताको मन जित्नलाई।
राखेन।
त्यसो भए शासन व्यवस्थालाई सही सदुपयोग गर्ने व्यक्ति र प्रवृत्तिको खट्को पर्यो।
मुख्य कुरा प्रवृत्ति नै हो। हामीले राणा फाल्यौँ, राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, अब धेरै फाल्यौँ, तर प्रशासन चलाउनेको पनि र नयाँ नयाँ आउने सत्तामा फेरिएर आउनेहरूको पनि प्रवृत्तिमा खासै चाहिँ प्रवृत्ति चाहिँ बदलिएन। त्यो एउटा कारण पर्यो।
अब विकल्प के त? हामी तपाईँले भने जस्तो राणा शासन पनि बेहोर्यौँ, त्यो पनि ठिक भएन, राजतन्त्र बेहोर्यौँ, त्यो पनि ठिक भएन। अहिले यो शासन व्यवस्थामा आइपुगेका छौँ, यो पनि परीक्षणकै कालमा रहँदाखेरि यसले पनि सन्तुष्टि दिएन भनेपछि विकल्प के त? अब भए जति विकल्प त यिनै हुन्, परीक्षण गर्ने अरू कुनै विकल्प, अरू कुनै शक्ति छ?
होइन, यसको विकल्प खोजिहाल्ने बेला त भएको छैन, होइन। अब 8-9 महिनाको अवधिमा उनीहरूले मौका पाए पनि जति गर्न सक्थे त्यो गर्न सकेका छैनन्। त्यस कारणले अहिले भर्खरै नेपाली जनताले विकल्प खोजेर विकल्प पनि छैन अहिले उनीहरूलाई नै।
अहिलेको समस्याको समाधान के हो त? त्यसो भए नेताहरू आफ्नो गतिविधि गर्दै रहने, आफ्नो स्वार्थ लुटिरहने, व्हाइट बडी प्रकरण होस्, निर्मला हत्या प्रकरण होस्, या 33 किलो सुन होस्, या यस्तै यावत विषयहरू, यातायात सिन्डिकेटका विषय किन नहुन्, ठेकेदारलाई कारवाही नगरेका विषय के हुन्, यो सबै टुलटुल्ती हेरेर मात्रै बस्ने। त्यसो भए जनताले यति बेला
होइन, जनताले आवाज निकालेका छन्, दबाब दिएका छन्, आवश्यक परे चाहिँ जनताले चाहिँ नि विकल्प पनि खोज्छन् नि। त्यस कारणले उनीहरूले अब पहिलेका शासकले जस्तो हाम्रो 2/3 छ, अब जे गरे पनि हुन्छ भनेर सुख पाउने स्थिति छैन।
अब
उनीहरू सचिनै पर्छ र उनीहरूले जुन पुरानो रफ्तार हो त्यो ढर्रामा बदलेनन् भने उनीहरूले जनताको चाहिँ सामना गर्नुपर्छ विरोधको।
अहिलेको मन्त्रीमण्डलमा रहेका चाहे प्रधानमन्त्री नै किन नहुन् या मन्त्री परिषदका अरू सदस्य नै किन नहुन्, यस प्रवृत्तिमा मात्रै निर्भर छन् या उनीहरूको व्यक्तिगत क्षमता, कार्यकुशलतामा पनि प्रश्न चिन्ह उठ्न सक्छ? यतिखेर हामी उठाउन सक्छौँ।
मुख्य कुरा त्यो संरचना उही छ नि, जुन संरचनामा योभन्दा पहिलेका सरकारहरू थिए त्यो संरचना त त्यही छ। त्यसो हुनाले सरकारमा मन्त्रीमण्डलमा कुनै राम्रो प्रवृत्तिको, राम्रो चाहिने सोच भएको, राम्रो इमान्दार मान्छे भए पनि जुन एउटा आर्थिक संरचना छ, सांस्कृतिक संरचना छ, प्रशासनिक संरचना छ, त्यो संरचना त छँदैछ। यो क्रान्ति गर्ने भनेको त कतिपय विकसित देशहरूमा त्यो संरचना समेत बदल्दाखेरि अर्कै कुरा हुन्छ। अब हाम्रो त के हो भन्दाखेरि त म चाहिँ नि अब सरकारमा मान्छेहरू केही मान्छेहरू बदलिन्छन्, पुरानो आर्थिक संरचना, सांस्कृतिक संरचना, प्रशासनिक संरचना त्यो जेको जस्तो तस्तै रहिरहेको छ। त्यसले गर्दाखेरि केही गर्न खोज्ने मान्छेहरूलाई पनि त्यो पुरानो जुन सडै गलेको संरचना हो त्यसले दिइरहेको छैन, दिन्न
नेकपाका एकजना अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले केही समय अगाडि एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो, कर्मचारी तन्त्र नसुध्रिएका कारण अहिलेको सरकारले गति लिन सकेको छैन भनेर उहाँले इङ्गित गर्नुभयो। कर्मचारी तन्त्र सुध्रिएन अथवा कर्मचारीको एउटा संरचना जो छ त्यो संरचना नबदलिएसम्म देश अगाडि बढ्दैन भन्ने उहाँको सङ्केत थियो। हो,
नै। कर्मचारी संरचनाभित्र पनि जसले जे बदमासी गर्छ नि त्यसलाई जनताले देख्ने गरी त्यसले चाहिँ सजाय पाउनु पर्यो नि त। एउटा कुनै महत्त्वपूर्ण जिम्मेवार ठाउँमा बसेको मान्छे हुन्छ, चाहे कार्यपालिकामा होस्, चाहे न्यायपालिकामा होस्, अब चाहे विधायिकामा होस्, अब उसले बदमासी गर्छ, उसले छलकपट गर्छ, राष्ट्र जनतालाई धोका दिन्छ, त्योसँग चाहिँ समन्वय गरिन्छ। कुरा त त्यसको मात्रै छैन। जस्तो भनौँ न, अहिले आयल निगमको पूर्व अध्यक्षको बारेमा गोपाल धेरै यति धेरै कुरा आएछ, यो अघिल्लो सरकारको पालामा पनि धेरै आएको हो नि।
गोपाल खड्का।
त्यो गोपाल खड्का एक्लैले त त्यो बदमासी गर्न सकेको कुरा भएन। र विभिन्न अब नेताहरूलाई, विभिन्न चाहिँ प्रशासनमा बस्नेहरूलाई उनीहरूको गोजी भरेरै ऊ त्यति अटल भएर बस्यो। समस्या त्यो छ। अब कहीँ उसले फुत्कने ठाउँ पाउँछ। जस्तो राष्ट्र ब्याङ्कले अजय सुमारीको रकम रोकिदियो नि, न्यायपालिकाले स्याट्ट चाहिँ फुक्का गरिदियो। एनसेलकै कुरा गर्नुहोस्। त्यसो हुनाले शासन गर्ने, जनताको नेतृत्व गर्नेले पनि त्यो भागभन्डाको आधारमा, न्यायाधीशहरूको भागभन्डा, अब विभिन्न ठाउँमा बस्ने अब कर्मचारीहरूको भागभन्डा, अब त्यसले गर्दाखेरि भागभन्डा अन्तर्गत तपाईँको चाहिँ नि अयोग्य मान्छे पनि, भ्रष्ट मान्छे पनि, जनताले थुथु गरेर थुकेको मान्छे पनि अब जब भागभन्डा लाग्दाखेरि अब नेताहरूलाई फाइदा पुग्ने चुनावको बेलामा आर्थिक लाभ भएपछि अब त्यो नराम्रो मान्छे पनि उसँग पैसा छ, उसले दिन सक्छ भने अब ऊ सुरक्षित हुने भयो। समस्या त्यही भयो, हामीले पहिलेदेखि देख्दै राखेको त्यही हो नि। अब यो भागभन्डा गर्ने, भागभन्डा किन
तर त्यसको नेक्सस त कर्मचारी कर्मचारीमा मात्रै होइन होला नि त, कर्मचारीबाट नेता, नेता हुँदै मन्त्री, मन्त्रालयसम्म होला नि त त्यसको नेक्सस।
सबै जोडिएको हुन्छ। एउटा कर्मचारी राम्रो भएर पनि उसले सक्दैन। मूल कुरा अब राजनीति गर्ने मान्छेहरू, देश सञ्चालन गर्ने मान्छेहरूले दृढतापूर्वक निश्चित तपाईँको चाहिँ नि एउटा योजनाबद्ध तरिकाले अगाडि सरेमा उसले गर्न चाहेको नसके पनि कमसेकम जनताको सहानुभूति हुन्छ उपरति। यहाँ त बढीभन्दा बढी सम्झौता। यो चाहिँ संसदीय प्रणालीभित्र के हुँदो रहेछ भने अब चुनाव लड्नुपर्ने, चुनाव लड्नको लागि त तपाईँको चाहिँ नि इमान्दार, योग्य राष्ट्रवादी मान्छे अथवा चाहिँ राष्ट्र जनताप्रति जिम्मेवार हुने त्यस्तो योग्यताले त चुनावमा काम दिन्न। चुनावमा काम त जतिसकेको नोटको ओहिरो लाउनुपर्छ। त्यो नोटको ओहिरो लाउनको लागि अब प्रशासनमा बसेका ठुला तपाईँको चाहिँ नि कर्मचारीहरू, ठेकदारहरू, माफियाहरू, तस्करहरू, अब उनीहरूबाट लिनुपर्छ। चुनावमा जनतालाई किन्नकै लागि भन्छु म त, अझ साँच्चै भन्ने हो भने अनि अब त्यो लिइसकेपछि सरकार बनेपछि पनि त्यो लगानी गरेकाले आफ्नो साउ ब्याज ठेकी कसैले उठाउँछ, त्यहाँनिर त्यो खराबी त्यहीँ छ।
अब यो परिस्थितिमा सरकारको आयु त अझै झन्डै 4 वर्ष छ। यो बिचमा जुन 9-10 महिनाको पिरियडमा जुन खालको निराशापन देखियो सरकारको क्रियाकलापबाट, उसको कार्यशैलीबाट, अबको 4 वर्षको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ यो सरकारको?
अब उनीहरू कमसेकम जनताले देखाएका गल्ती कमजोरीलाई अब सचाउँदै जाँदाखेरि उनीहरू जनतन टिक्ने कुरा हुन्छ, होइन भनेपछि तपाईँको चाहिँ जनताले विकल्प खोज्न पर्ने पनि स्थिति आउँछ।
कस्तो विकल्प?
अब विकल्प त कस्तो आउँछ अहिले भन्न सकिन्न नि,
तपाईँ अनुमान त लगाउन सक्नुहुन्छ नि।
होइन। अहिले भर्खरै जनताले चाहिँ तयार गर्ने त्यस्तो विकल्प पनि नदेखिएको हुनाले मैले सुरुमै अहिले पनि अब समय काफी छ, उनीहरूले चाहिँ नि आफूलाई सच्याउनु पर्छ र जनताले जस्तो सिन्डिकेटको निर्णय गरे नि त सुरुमा जनताले ह्वात्तै समर्थन गर्यो, तर त्यो त हातिया हातिया फुस्स भयो। त्यसो हुनाले त्यो विकृति विसङ्गतिसँग सरकारले जब सम्झौता गर्दै गइरहेछ नि, त्यो सम्झौता गर्दै जाँदाखेरि वास्तवमा सरकारको मात्रै तपाईँको चाहिँ नि विघटनको कुरा सरकारको मात्रै होइन, राष्ट्रकै तपाईँको चाहिँ नि एउटा राष्ट्र नै एउटा विघटनतिर समस्या छ।
केसीज्यू, तपाईँले सरकार सचिएला कि भन्ने एउटा आशा त व्यक्त गर्नुभयो, तर सच्चिने भन्दा पनि जसको गल्ती कमी कमजोरीहरू छ उसलाई जोगाउनतर्फ सरकार बढी लालायित भएको जस्तो देखिन्छ। वाइट बडी प्रकरणमा संसदीय लेखा समितिले गठन गरेको उपसमितिको जुन प्रतिवेदन थियो, प्रतिवेदनलाई सच्याएर बहालवाला मन्त्रीलाई जोगाउन खोजिए जस्तो देखिने गरेर अख्तियारलाई प्रतिवेदन बुझाउँदैछ। यो लगायतका कुरा, अरू सिन्डिकेटका कुरा तपाईँले अघि जोड्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा भयो, यी लगायतका अरू थुप्रै घटनाहरू छन्। सच्चिने भन्दा बरु भएका गल्ती कमी कमजोरीहरूलाई संरक्षण गर्ने जस्तो देखिएको छ नि, यसले त नैराश्य त पक्कै उत्पन्न हुन्छ।
यसले त अब नैराश्य त मात्रै होइन, अब राष्ट्रको अगाडि अब हामीले नचिताएको, हामीले नचाहेका दुर्घटना पनि हुनसक्छ। किनभने अब हाक्काहाक्की अब सरकारले गर्न सक्ने काम, अब भनौँ न यही वाइड बडी खरिद्न पनि पहिल्यैदेखिको यो चर्चाको विषय हो। अब गोपाल खड्काको पनि पहिल्यैदेखिको चर्चा हो। अब अघिल्लो यो आउनुभन्दा अघिल्लो सरकारको पालामा नि यी चर्चा त भइरहेका हुन्। अब अहिले जुन प्रतिपक्ष छ, प्रतिपक्षले यही इस्यु उठाएको छ, उसले आफ्ना पालामा यी समस्या समाधान गर्न त चाहेन। हेर्नुहोस्, अहिलेको सत्ता पक्ष प्रतिपक्षी भयो भने पनि यस्तै गर्छन्। जस्तो भन्नु न, अब डाक्टर गोविन्द केसीको मामला, उनले उठाएको मामला, अब त्यो त धेरै पहिलेदेखि 15औँ पटकसम्म चाहिँ अनसन बसेको छ। अब हिजो जसका पालामा उनले चाहिँ सम्झौता गरे, जसले गर्न सकेन, अब अहिले सत्ता पक्षले त्यही इस्यु बनाएको छ। अब गोपाल खड्काको कुरा आज नयाँ अलफे सडेन आएको त होइन। हिजो जसले गोपाल खड्कासँग पैसा लिएर उसलाई जोगाइराखे, आज ती हिजो जोगाएकाहरू आज क्रान्तिकारी देखिन्छन्।
देखिन्छ।
हेर्नुहोस् है, अब त्यसो हुनाले अब अहिले सत्तामा बसेकाले पनि अब ठोस कारवाही गर्न नसक्नुको पछाडि अब उनीहरूसँग पनि समस्या होला। त्यसो हुनाले यो राम्रो चाहिँ संस्कृति होइन, राम्रो प्रवृत्ति होइन,
यो त तपाईँले भने जस्तो सरकारमा अहिले नेकपा छ, अर्को चुनाव जित्ने भनेको फेरि नेपाली काङ्ग्रेसले हो। अब त यो दुई पार्टी सिस्टममा गइसके जस्तो देखियो।
हो,
विकल्पको अघि हामीले कुरा गऱ्यौँ, विकल्प पनि तयार भएन। तपाईँहरू जस्ता पार्टीका नेताहरू जो सरकारले गरेको क्रियाकलापलाई नजिकबाट हेर्नुहुन्छ र असन्तुष्टि व्यक्त गर्नुहुन्छ, तपाईँहरूले न ब्याकअप तयार गर्न सक्नुभयो। तपाईँ आफैले पनि उमेर अब त घर्किँदै गइसक्यो, 78 वर्ष भइसक्नुभयो। तपाईँहरूले न ब्याकअप तयार गर्नुभयो, न सरकारको यी दलको विकल्पको रूपमा अरू दलहरू खडा हुन सके। हालिमुहाली त अबको दशकौँ वर्षपछि पनि यिनै दलको हुने भयो नि, होइन र?
हुँदैन त्यो त।
किन?
त्यो तपाईँले राणाकालको समयमा मलाई अन्तर्वार्तामा ल्याएको भए भने तपाईँको प्रश्न यही हुन्थ्यो, यी राणाहरूले एक छत्र गरे यिनले खाइरहने भए भन्नुहुन्थ्यो।
पञ्चायत आयो, पञ्चायतको बेलामा पनि यस्तै गरी म अन्तर्वार्ता दिन आएको भए तपाईँले यो कसरी ढल्छ, यो त असम्भव छ, राजाको नेतृत्व छ भन्ने प्रश्न आउँथ्यो। त्यस कारणले अहिले जुन देखिएका विकृति विसङ्गति छन्, त्यो विकृति विसङ्गतिको विकल्प हुन्न भन्ने कुरा होइन। अब उनीहरूले आफूलाई नसचाएर त तपाईँ चाहिँ ठाउँ अब राम्रालाई छोडे पनि नराम्रालाई छोडे पनि छोड्नै पर्ने हुन्छ, त्यो दबाब आउँछ, त्यसमा उम्कन पाइँदैन।
त्यसो भए फेरि राजा फर्किने तपाईँ सम्भावना देख्नुहुन्छ?
ती सम्भावनालाई इन्कार गर्न सकिन्न। दाउ त हेरिराखेका छन्। अब यिनै पार्टीका यस खालका गलत क्रियाकलापले चाहिँ यिनीहरूका रिसले पनि अब त्यस खालका प्रतिगमन दोहोरिने खतरा छ। मैले एक दिन पत्रकार सम्मेलनमा पनि भने मैले, र स्वयं छिमेकबाटै पनि अब नेपाललाई हिन्दू राज्य बनाउने, हिन्दू राज्य बनाएपछि हिन्दू राज्य चलाउन हिन्दू राजा चाहियो। अब त्यस किसिमको अब भारतमा करोडौँ हिन्दू चाहिँ मतदाताहरू छन्। अब उनीहरूलाई चाहिँ हात लिन पनि अब इन्डियालाई गणतन्त्रबाट हटाउन सकिन्न, इन्डियामा अब हिन्दू राज्य बनाउन त सकिन्न। त्यस कारणले उता बनाउन नसके पनि यतातिरको त्यो खेती अब संविधान बन्दाको बखतदेखि नै हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। अब ती सम्भावनाहरू, ती खतराहरू त छन् छन् छन्।
ती चलखेलहरू अब हुन थाल्छन्,
चलखेल त अब होइन, संविधान जारी गर्दाका बखतदेखि नै यो संविधानलाई त तपाईँ चाहिँ उनीहरूले जति सकेको च्यात्न आफ्नो अनुकूलको यसलाई संशोधन गर्नको लागि त लगातार लगाइरहेका छन्। त्यसबाट त
त्यसैको परिणाम हो। त्यसो भए शीर्ष नेताहरू पुष्पकमल दाहाल, केपी शर्मा ओली नै कहिलेकाहीँ यी शीर्ष तहका नेताहरू, ओजिला नेताहरूले नै कहिलेकाहीँ ज्ञानेन्द्र शाहको साना साना विज्ञप्तिहरू आउँछन्, वक्तव्यहरू आउँछ, त्यो वक्तव्यलाई टेकेर खरो आक्रोश अभिव्यक्ति दिइरहेका हुन्छन्। सायद यही कुराहरूको विश्लेषण गरेर, आकलन गरेर उनीहरूको अभिव्यक्ति आएको हो।
होइन, प्रतिगमनको खतरा त तपाईँले हामीले फ्रेन्च क्रान्ति हेऱ्यौँ, बेलायत हेऱ्यौँ, जर्मन, विभिन्न देशमा त्यो चाहिँ नि हिजोको आफ्नो स्वर्गीय आनन्दहरू फर्काउन त अब जहाँ अब आन्दोलन भएको छ, परिवर्तन भएको छ, त्यसलाई उल्टाउन त प्रयत्न त हुन्छ त। त्यस कारणले त्यो सम्भावनालाई उनीहरूले अब धेरै थोरै देखेकै कारणले आएको प्रतिक्रिया हो त्यो।
तर राजतन्त्रलाई बोक्ने दलहरू भनेर जो चिनिन्थ्यो, कमल थापा लगायतका नेताहरू, यति बेला त उहाँहरूले राजतन्त्र हामीले छोड्यौँ, गणतन्त्रमा प्रवेश गऱ्यौँ भनेर भनि नै सक्नुभयो।
होइन, त्यो त त्यो राजतन्त्र धेरै चाहिँ फर्कनै नसक
मैले भन्न खोजेको त्यस्ता सासाना अवयवहरू त नष्ट भए नि, अब राजतन्त्रलाई बोक्ने खुलेको दल त देखिँदैन।
होइन, रापरपाले नै भनिरहेछ नि, राप्रपा नै उनीहरू चाहिँ नि अब राजतन्त्र गणतन्त्र हट्नुपर्छ, धर्मनिरपेक्षता हट्नुपर्छ। अब त्यो त अहिले पनि आइरहेछ नि। उनीहरूको पार्टी एकीकरण राजाकै बारेको कुरालाई लिएर मिलेको छैन। त्यस हुनाले हिजो राजतन्त्रको छत्र छायामा मुलुकमा सत्ताको रस खाएकाहरू र सत्ताको रसास्वादन गरेकाहरूले त्यो बिर्सिया छैनन् नि, उनीहरूलाई त राजा चाहिएछ नि।
अब अलिकति शासन व्यवस्था संरचनाको कुरा गरौँ। तपाईँ लामो समयदेखि विशेष गरी सङ्घीयताको बहस जो संसदमा संविधान सभामा सुरु भयो त्यतिखेरदेखि तपाईँ एकदम खरो स्वरमा विरोध गर्दै आइरहनु भएको, त्यो शासन व्यवस्था लागू भयो, निर्वाचन पनि भए, जनप्रतिनिधिहरू चुनिए र अहिले आएर धेरैले भन्न थालेका छन् सङ्घीयता हामीलाई घाँडो भयो, जो चित्रबहादुर केसीले वर्षौँ पहिले भन्नुभएको थियो त्यो हो रहेछ भनेर धेरैले त्यो स्मरण गर्न थालेका छन्। तपाईँ स्वयंले चाहिँ अहिले कसरी हेर्दै हुनुहुन्छ यो सङ्घीय संरचना स्थानीय तहसम्म?
नै नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक अवस्था भएको हुनाले यहाँको जुन शासन यन्त्र हो, यहाँका चाहिँ राजनीतिक पार्टीहरू हुन्, यहाँको प्रशासन हो, यसै पनि स्वतन्त्र थिएन, यसै पनि समस्या थियो। अब यो के भयो भने अब झन् सङ्घीयताले मुलुकमा अर्को सङ्कट थपिरहेको छ कि अहिले पनि। जस्तो अब सङ्घीयता यो मुलुकको लागि उपयुक्त छ छैन, थियो थिएन, अब त्यो कुरासित चाहिँ राजनीतिक पार्टीहरूले अब ख्याल गरेनन् भन्दा भन्ने व्यवस्था भयो, बाह्य शक्तिहरूको दबाब थेग्न सकेनन्।
यो मुलुकको लागि संघीयता उपयुक्त थियो कि थिएन भन्ने कुरा नै उनीहरूले राम्रो नसोचिकन बाह्य शक्तिको दबाबमा संघीयताको भारी बोके। तीन तहको चुनाव पनि भयो। अब अहिले के भएको छ भने अब यसै पनि मुलुक अविकसित मुलुक, आर्थिक रूपले कमजोर मुलुक, अब 4 वर्ष पहिले अब यो के अरे यो जुन बाढी पीडितहरू थियो नि, सुर्खेतका बाढी पीडितहरू, उनको बिजोग छ।
हो,
त्यो टहरामा छन्, चेक्तीको टहरामा 72 सालमा चाहिँ भूकम्प पीडितहरूको त्यही बिजोग छ।
अहिले पनि उनीहरू टहरामै छन्।
अब यसमाथि अब 4 प्रकारको सरकार भयो सङ्घीयतामाथि, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार अनि समन्वय, जिल्ला समन्वय गर्दाखेरि अब आर्थिक रूपले अब यो सङ्घीयता अब धान्न सक्ने नै अप्ठ्यारो छ। उतातिर चाहिँ कर्मचारीहरूलाई खटन पटन गर्न सकेका छैन।
यो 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 कुरा त अब
त्यस हुनाले सङ्घीयता खारेज गर्नुपर्ने त अब नेपाली जनतालाई चाहिँ अनिवार्य भयो र पहिलो काम हुन थालिहाल्यो नि। अब
कसरी खारेज हुन सक्छ त? जनप्रतिनिधिहरू चुनिसके, उनीहरूले काम गर्न थालिसक्यो, एक खालको स्थायित्व त्यहाँ आइसक्यो, खारेज हुने सम्भावना छ र?
होइन होइन होइन, यदि सङ्घीयता खारेज गर्ने नै नेपाली जनताले भने मुलुक खारेज हुनको लागि तयार हुनुपर्छ, मुलुक खारेज भएको हेर्नुपर्ने भयो।
त्यसका लागि नेताहरू कहाँ तयार हुन्छन् र?
होइन, जब मुलुक नै मुलुकको अस्तित्वमै प्रश्न चिन्ह खडा हुन्छ होइन,
त्यतिखेर राष्ट्रियताको प्रश्न उठ्छ।
होइन, अब एउटा फौजदारी मुद्दा लागेको त साधारण नगरपालिकाको मान्छे होइन, कुनै तरिकाले चाहिँ न्यायपालिकाबाट फुतिएपछि ऊ चाहिँ आफ्नो हेलिकप्टर लिएर भ्रमण गर्छ, आफ्नो नगरपालिका उसले छुट्टी चाहिँ घोषणा गर्छ। अब यी प्रदेशहरूले स्वतन्त्र हुनु पाउनुपर्छ हामी भन्छन्, हेर्नु होला, अब हेर्दै जानु तपाईँ। अब
तर प्रदेश सरकार त यति बेला त कुहिरोमा हराएको एउटा काग जस्तो भइरहेको छ नि अहिले, होइन?
होइन, नेपाललाई प्रदेश चाहियो भएन त्यो उपयुक्त हुन्थ्यो। प्रजातान्त्रिक विकेन्द्रीकरण गर्ने, स्थानीय निकायलाई अधिकार दिने, यो चाहिँ सङ्घीय प्रदेशको त कुनै कामै थिएन नि। त्यस हुनाले अब तपाईँले मुलुकको लागि अनावश्यक अब झन्झट बेहोरेपछि त अब यो स्थिति आइहाल्छ अब केन्द्र र प्रदेशको बिचको।
तर नेताहरूको व्यवस्थापन त भयो नि त।
अब
कुर्सीको जुन लडाइँ हुन्थ्यो यति बेला त प्रदेश सरकार गठन भयो, मुख्यमन्त्री भए, मन्त्रीहरू भए, प्रदेश सभाका सांसदहरू भए।
होइन, मुख्यमन्त्री हुन नपाएका, सांसद हुन नपाएका, अब मन्त्री हुन नपाएकामा त असन्तोष छ नि त फेरि त्यहीँभित्र पनि। त केही मान्छेलाई सांसद बनाउन, केही मान्छेलाई मन्त्री बनाउनको लागि सङ्घीयता आउनुभन्दा पनि सङ्घीयताको आवरणमा मुलुकलाई अब संरचना, राज्यको पुनर्संरचना गर्नु पर्यो। अब त्यो पुनर्संरचना गर्ने बहानामा हिमाल पहाडबाट तराईलाई अलग गर्ने योजना भयो र नसकेर मात्रै हो तपाईँ चाहिँ जातीय राज्य बनाउनको लागि कति लगानी भयो अमेरिकनहरू, युरोपियनहरूको। यहाँ त मैले धेरै ठाउँमा भन्ने गरेको छु, नेपालीको नाउँमा बाह्य शक्तिले यहाँ देश चलाउँछ। त्यसो हुनाले अब जातीय राज्यको विरुद्धमा नेपाली जनताले खबरदारी गरेर त्यो जातीय राज्य आउनबाट रोकियो, बेग्लै कुरा हो। तर हिमाल पहाडबाट तराईलाई अलग गर्ने योजना त अहिले पनि कायम छ। संविधान संशोधन गरेरै पनि त्यो हिमाल पहाडबाट तराईलाई अलग गर्ने योजना छ। अब तराईका जो 8वटा जिल्ला 2 नम्बर प्रदेश भनेको छ, अब त्यसको गतिविधि पनि हामीले देखेका छौँ, होइन?
केन्द्र सरकारलाई त उसले टेर्दै टेर्दैन।
होइन, अब त त्यहाँ अब 2 नम्बर प्रदेशले माग्ने कुरा त के हो भने अब हामी चाहिँ केन्द्र काठमाडौँबाट स्वतन्त्र हुन पाउनुपर्छ र स्वतन्त्र भएपछि उसले आत्मनिर्णयको अधिकार क्याटालोनियाले गर्यो नि स्पेनको, अब त्यो त्यतातिर हो जाने योजना,
यदि 2 नम्बर प्रदेशले तपाईँले भने जस्तो उद्देश्य पुरा गर्यो भने त देश विखण्डनको एउटा बाटो चाहिँ त्यहाँबाट सुरु हुन्छ, होइन?
त्यतै लैजान हो नि। अब प्रदेश बने, अब प्रदेशका चाहिँ राजधानी कहाँ लगेर राखेका छन् भन्नुहोस् त? यिनी नेपाली नेताले राखेको हो त्यहाँ? ल भन्नुहोस्, 7 नम्बर प्रदेशको कहाँ छ, 1 को कहाँ छ, 3 नम्बर प्रदेशको राजधानी कहाँ छ प्रदेशको? अब कतिपय प्रदेशको त नामकरण गर्नै हम्मे भएको छ, सकिरहेको छैन। भनेपछि अब भोलि त अझ प्राकृतिक साधन स्रोतको बाँडफाँड छ, बाँडफाँड गर्ने कुरा छ। त्यसो हुनाले अब नेपालका राजनीति गर्ने पार्टीहरूले गणतन्त्र ल्याए, धर्मनिरपेक्षता ल्याए, समानुपातिक समावेशी प्रणाली चाहिँ ल्याए, स्थानीय निकायलाई धेरै अधिकार गएको छ जनताको बिचमा। एउटा गल्ती नेपाललाई फसाएको के हो भन्दाखेरि त म चाहिँ नि अब खास गरेर एमाले काङ्ग्रेसका नेताहरूले सङ्घीयता जो स्वीकार गरे बोके, त्यो चाहिँ अब ठुलो भुल हो इतिहासमा। यसले चाहिँ नि मुलुकको चाहिँ विघटनको लागि अब एउटा ठुलो तपाईँको चाहिँ एउटा खेल चाहिँ हुन्छ, त्यो त्यतातिर मुलुक गइरहेको छ।
तर स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरूले त तपाईँलाई असाध्यै धेरै मन पराउँदैनन् नि, यो असम्भव र अलोकप्रिय अभिव्यक्ति दिए भनेर।
होइन होइन, स्थानीय निकायमा जो अधिकार गएको छ त्यसको त हामी स्वागत गरेका छौँ नि, ठिक छ। प्रदेश खारेज हुनुपर्छ। प्रदेशमा लाग्ने अर्बौँ पैसा तपाईँ नगरपालिका गाउँपालिकालाई दिनुहोस्। यही तपाईँको चाबेलमा यहाँ नगरपालिका छ, यहाँ विकास निर्माण गर्ने कति काम छ, यहीँभित्र फेरि प्रदेश छ, यसको काम के ल भन्नुहोस्।
अहिलेसम्म त केही पनि काम देखिएन उसको, होइन?
अब होइन, अब 5-6 महिना 4-5 महिनामा 2% 1% बजेट खर्च भएन। म अस्ति भर्खर 6 नम्बर 7 नम्बरमा गएर आएँ त्यहाँ पार्टीको आन्तरिक कार्यक्रममा। भनेपछि त अब प्रदेशको काम के हो? केही मान्छेलाई मन्त्री बनाउन, केही मान्छेलाई गभर्नर अब बनाउनको लागि नै अब सङ्घीयता हो, अब प्रदेशको व्यवस्था हो भने मेरो भन्नु केही छैन। त्यस कारणले नेपाली जनताले देश बचाउने हो भने सङ्घीयता खारेज गर्नुको विकल्प छैन। नेपाललाई उपयुक्त एकात्मक प्रणाली नै हो। संसारमा 200 मा बढी देशहरू छन्, 170 भन्दा बढी देश एकात्मक प्रणाली अन्तर्गत नै विकास भएका छन्। जापानकै कुरा गर्नु,
केसीज्यू, अब अन्तिम अन्तिममा आइपुग्यौँ, हामीले सबै कुराहरू सम्भवतः गऱ्यौँ। अन्तिममा जाँदा जाँदै नेपाली काङ्ग्रेस जो प्रतिपक्षी दल, उसको भूमिका केही पनि देखिएन भनेर यति बेला सबैले आलोचना गरिराखेका छन्। उसको सङ्ख्या, उसको साइज, उसको क्षमता अनुसार उसको भूमिका सन्तोषजनक हो या ऊ साँच्चैकै सुस्त अथवा सेलाएको हो?
उसले 46 सालपछि सत्तामा बसेर सत्ताको रसास्वादन गर्यो। अहिले अब त्यहाँभित्र अब धेरै अब गुट छ, एउटा काङ्ग्रेस छैन। अब कुन काङ्ग्रेसको भनाइ चाहिँ अब काङ्ग्रेसको बोली हो भनेर हामीलाई छुट्याउन नि गाह्रो परेको छ। अब तत्कालीन एमाले र माओवादी मिलेर चुनावमा लडेर यिनलाई भित्तामा पुर्याइदिए। अब सत्ताबाट चाहिँ विमुख हुन परेको, अब नेकपाका नेताहरूले खाएको मोज मजाको त्यो हेरिरहेका छन् उनीहरूले। त्यसो भएको यो काङ्ग्रेसको कुनै सैद्धान्तिक लडाइँ नै होइन, यो कुनै सैद्धान्तिक लडाइँ र तपाईँको चाहिँ नि अब मुलुकलाई यो स्थिति बनाउनेमा त उनीहरू पनि जिम्मेवार छन् नि, होइन? अब अहिले पनि अब काङ्ग्रेस सत्ता बाहिर बस्न परेको पीडा, ठुलो पीडा चाहिँ उसलाई चाहिँ भोगिरहेको छ। अब सरकारलाई चाहिँ दबाब दिएर ठिक ठाउँमा ल्याउनलाई पनि उनीहरूको तपाईँको चाहिँ नि त्यतातिर त उनीहरूको ध्यान छैन, आफूभित्रै चाहिँ घनघोर लडाइँ छ। त्यहीँभित्रका नि हरेक ग्रुपलाई चाहिँ नि आफ्नो पोजिसन के हुने, यस्तो केले हुन्छ भने राजनीति गर्नेले जब राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्दैनन्, चाहे कम्युनिस्टको नामबाट चाहे काङ्ग्रेसको जे नामबाट भए पनि हुने नै यस्तै हो। राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने भए त पार्टी अनुशासित हुन्छन्, एउटै लक्ष्य हुन्छ कि राष्ट्र र जनताको उत्थान गर्ने, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सत्तामा होइन, त्यसको रक्षा गर्ने, त्यो रक्षा गर्दाखेरि आइपर्ने सबै प्रकारको कठिनाइको सामना गर्ने त्यस्तो निष्ठाको राजनीतिको पनि खडेरी पर्यो यहाँ। काङ्ग्रेसलाई पनि त्यही भयो समस्या। 46 सालपछि उसले धेरै कुरा गर्यो, समाजवादको कुरा गर्यो, जनताका विकास निर्माणको धेरै कुरा गर्यो। आखिरी राष्ट्रका चाहिँ कमसेकम पञ्चायतमा कालमा चाहिँ स्थापना भएका उद्योग धन्दा कल कारखानाहरू पनि निजीकरणको नाममा, शिक्षाको निजीकरण, स्वास्थ्यको निजीकरण, अब त्यसै गरेर भएका केही उद्योग धन्दा कल कारखानाहरू मित्र राष्ट्रहरूले खोलिदिएको पनि त्यो निजीकरण गरेर सिद्ध्यायो उसले। तैपनि उसले समाजवादको कुरा गरिरहन्छ। अब उसको पीडा पनि सत्ता बाहिर बस्न परेको
4 वर्ष त ऊ बाहिर बस्नुपर्छ र घरभित्रको झगडाले कतै 4 वर्षपछिको परिस्थिति त्यतिखेरको साइज योभन्दा सानो हुने त होइन?
त्यो पनि सम्भावना छ। अब उनीहरू सबैलाई चाहिँ नि पार्टी कमजोर भयो भन्न भन्दा पनि व्यक्ति कमजोर भयो, व्यक्तिको पोजिसन के, त्यो उनीहरू पनि हरेक गुटमा 3-4 गुट छ त्यहाँ, सबैलाई आफ्नो पोजिसन के, आफू कुन ठाउँमा पर्छु, राष्ट्र कुन ठाउँमा पर्छ, जनताले के भोगेका छन् भन्दा पनि अब त्यही काङ्ग्रेसभित्र मात्रै होइन, अहिले सत्तामा भएकाहरूको पनि चाहिँ झगडा त्यही हो, आफ्नो पोजिसन के हुन्छ। जब राजनीति गर्नेले निष्ठाको राजनीति गर्दैनन्, राष्ट्र र जनताको राजनीति गर्दैनन्, बेहाल त्यही हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो टिभीलाई पनि धन्यवाद।
लामो समयदेखि सङ्घीयताको नेपालमा आवश्यकता छैन भनेर भन्दै गर्दा यति बेला सङ्घीयताले जुन खालको असफलता प्राप्त गर्दैछ अथवा जनप्रतिनिधिहरूको भूमिका सन्तोषजनक देखिएको छैन, सर्वसाधारणले पनि कतै चित्रबहादुर केसीको भनाइ त्यो ठिक थियो कि भनेर भन्न पनि थालिसकेका छन्। यही पेरिफेरीमा रहेर आज हामीले बहस गऱ्यौँ। समसामयिक बहस आजलाई सकियो। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।